साल्पा र सिलिचोङ्ग जाने बाटो हामी त्यो बाटोमा छौँ होइन।
हजुर
त्रिशुल र घन्टीलाई चाहिँ निषेध गरिएको छ।
हजुर। अब मेरो
राम्रो या नराम्रो?
मलाई लागेको कुरा चाहिँ अब निषेध गर्दाखेरि पनि ठिकै हुन्छ, किनभने त्यो ठिकै नै हुन्छ, किनभने नि माथि भनेको हाम्रो पितृ होइन बस्ने ठाउँ भनेर हामीले स्वच्छ राख्नुपर्ने ठाउँ हो भन्ने हिसाबमा चाहिँ त्यो निषेध।
ठिकै नै हुन्छ। हजुर हजुर, ठिकै नै लाग्छ।
हामी किराँतीहरू प्रकृति पुजक हौँ, तर प्राकृतिक पूजकहरूले फेरि नबुझेर मूर्तिमाथि पूजा गर्दै लग्यो भने हाम्रो संस्कृति नै फेरि खलबलिन पनि सक्छ।
हजुर,
हाम्रो संस्कृतिलाई भौतिकीकरण गर्ने सन्दर्भमा यो ठिक छ। संसारभरिको किराँतीलाई म यो सिलिचुङको डाँडाबाट अभिनन्दन गर्न चाहन्छु। तर मूर्ति पूजातिर गएर प्राकृतिक पूजा छोडियो भने चाहिँ फेरि त्यो हाम्रो निम्ति दुर्भाग्य पनि हुनेछ।
यो हो नि त प्रकृतिको पूजक भनेको। प्रकृतिलाई माया गर्नु हो नि त हामीले होइन। हेर्नुहोस् यहाँ हाम्रो जवान भाइ बहिनीहरू मजाले यो बाटोमा खाएर फालेका फोहोर मैला टिपेर बोरामा हाल्दै हुनुहुन्छ। साल्पा सिलिचोङ्ग जाने बाटो पनि यस्तो देखियोस् कि अमेरिका र युकेको जस्तै सफा, कोही मान्छे आउँदा म मात्र यो बाटोमा हिँडेको रहेछु भन्नुहोस् न हौ।
यति मिठो चक्लेट खाएर होइन, यति नमिठो काम किन गर्नुभएको होला है? अनि माथितिर पनि हर्लिक्सहरू खानुभएछ, ज्यान बनाउनु भएछ, आफ्नो ज्यानसँगै आफ्नो मस्तिष्कलाई पनि स्वस्थ राखेर यस्तो अन्याय चाहिँ हामी प्रकृतिसँग नगरौँ ल।
वाह वाह वाह। हाम्रो सुदन किराँतीज्यूले भन्दै हुनुहुन्थ्यो अघि होइन, माननीय उहाँले भन्नुभयो हामी प्रकृति पुजक हौ, हामी मुर्ती पुजक होइन, मूर्ति पुज्नु हुँदैन, मूर्ति पुज्ने मूर्ति जस्तै हो भनेर भन्नुभएको कुराले गर्दा पनि हाम्रो पनि यही नै हाम्रो उद्देश्य पनि।
हामी चाहिँ मूर्ति जस्तो बन्नु सकेनौँ, थोरै मानवता देखाएको हो।
तपाईँले कृपया जो जो यो बाटोमा हिँड्नुहुन्छ, जे खानुहुन्छ बाटोमा नफाल्नु होला। गुटखा खानुहुन्छ, चाउचाउ खानुहुन्छ, बिस्कुट खानुहुन्छ, पेप्सी खाएर बोतल नफाल्नु होला।
तेजवी
तेजवी के आमा बसन्ती र तपाईँ साह्रै मिल्ने साथीहरू होइन?
राई, थुलुङ राई एकदमै।
तपाईँहरू बाटोमा रात पर्यो सुत्नै परे पनि आकाश छानो मानेर हामी बाटोमा भुइँमा सुत्न तयार छौँ, ढुङ्गामाथि सुत्न तयार छौँ भनेर पनि भन्नुभयो।
हजुर सुरुमा
थोरै यो तपाईँको तयारीको बारेमा भनिदिनुहोस् न।
And I love you, Salpa Silichong! I'm very excited and happy. Yahoo!
राम्रो नराम्रो कुरा हेरेर बस्नुभएका सम्पूर्ण दर्शक श्रोताहरूलाई म अनुरोध गर्न चाहन्छु, लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गर्न नबिर्सिनुहोला है। धन्यवाद।
तपाईँ यो सिलिचोङको हाइटमा आउनु भएको छ अनि यो प्लास्टिकमा के गर्न आँट्नु भएको यो?
दर्शन गरिसके। अब यहाँनिर यो कतै दर्शनको लागि ल्याउनु भएको सामग्रीहरू ल्याउनु भएको हाम्रो प्लास्टिकहरू चाहिँ यतिकै अव्यवस्थित भयो होइन।
हजुर
अनि हामी चाहिँ अब भूमिपुत्री, भूमि रक्षा गर्ने हामी होइन, त्यही भएर चाहिँ अब यो हामीलाई अलिकति अस्वाभाविक हुन्छ नि त, यतिकै हामीले यसलाई छोड्नु चाहिँ, त्यही भएर चाहिँ हामीले सकेको एउटा सानो
हजुर। ए यहाँको फोहोर मैला चाहिँ उठाइ लानुहुन्छ,
हामी यहाँ प्लास्टिक जन्य
उठाएर लाने
कहाँसम्म लानुहुन्छ, के गर्नुहुन्छ?
यसलाई अब हामी तल लान्छौँ नि,
हामी यहाँको मात्रै नभएर, यो पूजा गर्दा मात्रै नभएर धुपको खोलहरू भयो, बाटोमा आउँदै गर्दाखेरि खाजा नास्ता खाएको चाउचाउ बिस्कुट चक्लेटको खोलहरू भयो, त्यो चाहिँ हामी जति हाम्रो आँखाले देखेसम्म हामी यसमा पठाउँदै सफा गर्दै लान्छौँ,
हजुर। अनि यो के गर्नुहुन्छ?
लगेर पर लगेर।
यसलाई व्यवस्थापन गर्नु।
ए ल, अति राम्रो काम, ल सेल्युट छ है तपाईँहरूलाई, यस्तो हाइटमा आएर यस्तो काम गरिराख्नु भएको छ। हाम्रो चेलीहरूले यो एउटा चोखो र पवित्र एउटा हिमाल भनौँ, सिलिचो हिमालको हाई टपमा आएर यहाँको फोहोर मैलाहरू नफालियोस्, अरू आउँदा कोही टुरिस्टहरू पनि आउँदा यहाँको सफा सुग्घर देखोस् भनिकन यो कष्ट गरिराख्नु भएको छ। यहाँसम्म कि कतिजना त हामी आइपुग्न नै गाह्रो छ, तर उहाँहरूले यसरी यो एउटा सफा सुग्घरको काम गरिराख्नु भएको छ, भइरहेको छ। यत्रो हाइटमा आएर यहाँको फोहोर मैला उठाइ लिएर गएर
कति राम्रो पहिरन के
यतामा एकदमै राम्री राम्री अनि राम्रो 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 एकदम किराँती पहिरनमा होइन
हाम्रो किराँती पहिरन कति राम्रो छ त हैन।
जलाउनको निम्ति चाहिँ हाम्रो चेलीहरूले।
यहाँ टिस्यु पनि रहेछ, यहाँ चाहिँ नफाले भए।
ए अब चाहिँ हामी सिलिचोङ फर्किँदैछौँ।
यहाँ मैले एक ठाउँ उठाइसकेँ, यो चाहिँ मलाई मन परेन। यहाँ चाहिँ घुम्री फुर्काहरू पनि छ, त्रिशुल पनि छ, सँगसँगै चाउचाउको खोल, धुपको खोलहरू छ।
ए
यो चाहिँ मलाई मन परेन।
अब यो
चाउचाउ खाएर यो चाहिँ नफालिदिया भयो हुन्थ्यो।
त्रिशुललाई चाहिँ उ गर्ने भएकोले गर्दा यो फालेको रहेछ,
यो पराएको हो कि फालेको हो कि
यो फालेको, यो त्रिशुल नचलाउने भन्ने थियो नि त अघि, त्यो फालेको थियो, फाल्ने ठाउँै बनाएको।
फालेको हो? ए त्यो चाहिँ हो। ल
हाम्रो केही छुटेन है, कन्फर्म हो नि होइन?
छुटेन होला, हामी कन्फर्म छौँ होइन। यहाँको प्लास्टिक अलिकति टिप्छु पक्नु।
टिप्नु टिप्नु।
जिउ थम्नै गाह्रो छ यहाँ, हावाले। त्यसो फोटो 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 हो, फोटो फोटो फोटो। हो यस्तो बाटो छ, कति फर्किनु भयो सिलिचोङको बाटो फर्किँदै।
यो चाहिँ उजाति अनि यो अर्को उजाति हो।
यो मेरो दाजुको मनोकामना चाहिँ पुरा होस् भन्ने मेरो एकदम मेरो दाजुलाई शुभकामना।
हस्, धन्यवाद।
ल अर्कोले थाल्दैछ माथि फेरि, धुसुरे मात्रै छ हौ बहिनी, दुःख नगर्नु।
धुसुरे मात्रै छ, दुःख नगर्नु।
मजा आउँछ कहिलेकाहीँ।
हेर्नु त यहाँ कति राम्रो। यसको मतलब तपाईँहरूले फाल्नुहोस्, हामी टिप्छौँ होइन। कृपया फाल्नेले पनि हेरेर सही ठाउँमा लाख जताभावी नफाल्नुहोस् भन्न खोजेको एउटा उदाहरण है यो।
फाल्दै नफालौँ हो।
उहाँले काम नपाएर यो गर्नुभएको होइन है।
होइन नि, हामीलाई रहर छैन र आनन्दले झर्नलाई।
तर
उहाँ तलतिर नि रहेछ एउटा चरा।
यो ओह्रालो खिच्नु है, कसरी अघि आइएको थिएछ।
है
म ठोक्छु भन्दै लिएको कुन ठाउँ रहेछ हेर्नु।
यस्तो बाटोमा ज्यान कसरी सम्हालेर थामेर पुऱ्याउँ भन्ने आफूलाई भइरहेछ। धेरै भित्र नजानु है, लड्छ।
त्यो चाहिँ कागज रहेछ।
निरन्तर निरन्तर ओह्रालो झरिरहेका छौँ र मैले पनि थोरै हेल्प गरिरहेको अवस्था हो होइन। यो भिडियो हेरेर सेयर गरिदिनुहोस्। र बादलमा साल्पा पोखरी देखिरहेको छ। तपाईँले कृपया जो जो यो बाटोमा हिँड्नुहुन्छ, जे खानुहुन्छ बाटोमा नफाल्नु होला। गुटखा खानुहुन्छ, चाउचाउ खानुहुन्छ, बिस्कुट खानुहुन्छ, पेप्सी खाएर बोतल नफाल्नु होला।
यति मिठो चक्लेट खाएर होइन, यति नमिठो काम किन गर्नुभएको होला है? अनि माथितिर पनि हर्लिक्सहरू खानुभएछ, ज्यान बनाउनु भएछ, आफ्नो ज्यानसँगै आफ्नो मस्तिष्कलाई पनि स्वस्थ राखेर यस्तो अन्याय चाहिँ हामी प्रकृतिसँग नगरौँ ल।
वाह वाह वाह, वाह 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 वाह, हेर्नुहोस् त ल, कति मिठो भने हाम्रो बहिनीको।
हाम्रो दाजुहरूले पनि हामीलाई एकदम साथ दिनुभएको छ।
हाम्रो सुदन किराँतीज्यूले भन्दै हुनुहुन्थ्यो अघि होइन, माननीय उहाँले भन्नुभयो हामी प्रकृति पुजक हौँ, हामी मुर्ती पुजक होइन, मूर्ति पुज्नु हुँदैन, मूर्ति पुज्ने मूर्ति जस्तै हो भनेर भन्नुभएको कुराले गर्दा पनि हाम्रो पनि यही नै हाम्रो उद्देश्य पनि
शरीरको अवस्था त सायद मभन्दा पनि तपाईँले धेरै बुझ्नुहुन्छ के थियो, तर मेरोमा मैले अनि मलाई एक प्रकारले खुसी लागिरहेको थियो।
हामी चाहिँ मूर्ति जस्तो बन्नु सक्यौँ न, थोरै मानवता देखाएको हो।
यो हो नि त प्रकृतिको पूजक भनेको। प्रकृतिलाई माया गर्नु हो नि त हामीले होइन। हेर्नुहोस् त यहाँ हाम्रो जवान भाइ बहिनीहरू मजाले यो बाटोमा खाएर फालेका फोहोर मैला टिपेर बोरामा हाल्दै हुनुहुन्छ। अगाडि हाम्रो यो साल्पा सिलिचोङ्ग जाने बाटो पनि यस्तो देखियोस् कि अमेरिका र युकेको जस्तै सफा, कोही मान्छे आउँदा म मात्र यो बाटोमा हिँडेको रहेछु भन्नुहोस् न हौ।
मेरो पितामरबाट पाल्नु भएको
ओहो ल हाम्रो ह्यान्डसम भाइ हेर्नु त कति स्याहामा, यो हो नि त गर्ने भनेको होइन। कोही ए ल झापाबाट ल, एकदम एकदम ल है।
झापा हल्दीबारीबाट है।
यो गाउँ यो बाटोमा साल्पा सिलिचोङ्ग जाँदा कसैले पनि होइन यो बाटोमा फोहोर मैला नदेखोस् होइन। छोटो सफा देख्दा चाहिँ लाग्छ कि, सफा देख्दा के लाग्छ यो भर्जिन जग्गा रहेछ भन्छ मान्छेले होइन। कोही नहिँडेको बाटो म हिँड्दैछु क्या खुसी भएर हिँड्छ नि त। फोहोर मैला देख्यो भने फोहोरै फोहोर मान्छे धेरै हिँडेको छ भन्छन्। कतिले हामीले सायद यो बनाइ गरिरहेका भिडियोहरू हाल्दा हुँदी अनि काम गरेको देख्दा हुँदी भन्नु होला, देखाउनलाई गरेको काहीँ नभएको भने तपाईँ पनि गर्नुहोस् न, देखाउनुहोस्, असल काम होइन। माथि सिलुचोङबाट यहाँ सल्पासम्म यहाँ बोरामा बोक्दै ल्याउनु उठाउनु के म यो मजाक कुरा हो, जसले पाए त्यसले गर्न सक्छ यो काम। हाम्रो भाइ राजा कहाँबाट हुनुहुन्छ?
बिर्तामोडबाट हजुर।
ओहो बेतमोटबाट रहेछ हौ, ल खुसी लाग्यो। म मोरङबाट
ए झापा मोरङ सँगसँगै
हो नि हौ। यहाँ आएर हामीले केही सरसफाइ गरिराख्दा प्राकृतिक पूजक भन्छ नि त, यो हो नि त, प्रकृतिलाई माया गर्नु, भूमिलाई माया गर्नु।
ट्याग मात्रै बोकेर भएन, प्रकृति पूजाको ट्याग बोकेर भएन
हजुर हो नि। ए हाम्रो माननीय सुदन किराँतीज्यूले भन्नुभएको छ प्रकृति पुजक हौ हामी, मुर्ती पुजक होइन है। मुर्ती पूजा त मूर्ति जस्तै भन्नुभएको छ, वास्तवमा हो नि। हामीले माया गरेका छौँ, यो प्रकृतिप्रतिको हाम्रो एउटा तपस्या र बलिदान छ, यो ठुलो कुरा हो नि। साल्पा जानुहुन्छ तपाईँ पनि?
हजुर।
साल्पा ए हो, ए हो र,
फेरि साल्पा जाने, बिहान पनि गइयो, साल्पा गएर हिजो पनि गइयो, फेरि तिनचोटि पुऱ्याउने
ए म टिप्छु है त।
आउँदै हुन्छ।
अहिले चाहिँ हामी ठ्याक्कै सिलुचोङबाट हामी यो साल्पा र सिलुचोङ जाने दो बाटोमा आइपुगेका छौँ है। यहाँ हेर्नुहोस्, सिलिचोङ्ग जाने बाटो, साल्पा जाने बाटो।
त्यसो भए के डराउने तल पुऱ्याउने उयो
सिलिचोङमा चाहिँ त्रिशुल घण्टी चाहिँ निषेध गरेको रहेछ है। ठिकै हो, प्रकृति पूजकले किन त्रिशुल घण्टी अब दिनु त्यो यो त्यहाँ उसमा लेखेको छ।
होइन, घन्टी त चाहिने हजुर। त्यो चाहिँ किनभने मेरो शङ्कामा चाहिँ माथि ठाउँ छैन, सानो छ, सबैले थुपार्नु थाल्यो भने मान्छेले ठाउँ हुँदैन।
त्यही भएर चाहिँ हो। हाम्रो झापा बिर्ताबाट आउनुभएको हाम्रो भाइको,
घन्टी कसरी चाहिँदैन? अब नचुङहरूले पेटीभरि घन्टी लाउनुहुन्छ, अब त्यो घन्टी निषेध त्यसरी त।
हाम्रो झापाबाट आउनुभएको हाम्रो भाइको यो थियो भनाइ भने तपाईँको चाहिँ के छ भनाइ, यो घन्टी र त्रिशुल चाहिँ यहाँ निषेध गरेको रहेछ होइन?
सोझो रूपमा हेर्दाखेरि त्यो हो होइन, निषेध हो, तर त्यसको भित्री अर्थ खोज्दाखेरि पक्कै पनि केही न केही हाम्रो मुन्दुमी कुराहरूसँग जोडिन्छन्।
हजुर।
म चाहिँ त्यसो हो।
छट्ट भन्नुपर्दा आम सर्वसाधारणले बुझ्ने सिम्पल बुझ्ने भाषामा यो निषेध गरेको ठिक छ छैन?
प्रकृति पूजकको हिसाबले त त्यो ठिकै हो, तर फेरि हामी आफ्ना अब संस्कार संस्कृतिका कुरा गरिरहेका छौँ होइन, त्यो हिसाबले चाहिँ अब आवश्यक पनि हो। तर मलाई तत्काल चाहिँ अहिले ठ्याक्कै चाहिँ मलाई लागेको कुरा चाहिँ अब निषेध गर्दाखेरि पनि ठिकै हुन्छ, किनभने त्यो ठिकै नै हुन्छ, किनभने नि माथि भनेको हाम्रो पितृ होइन बस्ने ठाउँ भनेर हामीले स्वच्छ राख्नुपर्ने ठाउँ हो भन्ने हिसाबमा चाहिँ त्यो निषेध त्यसमा विभिन्न अब आफ्ना तर्कहरू होलान् होइन, तर पनि मलाई चाहिँ अब ठिकै लाग्छ।
ठिकै नै हुन्छ। हजुर हजुर, ठिकै नै लाग्छ। हस्, धन्यवाद।
हस्।
हाम्रो पक्का यो किराँती ड्रेसमा चाहिँ हाम्रो चेली हुनुहुन्छ। यहाँ विशेष गरी हाम्रो दुईजना चेलीहरू बसन्ती र
तेजवी
तेजवी के आमामा।
राई, थुलुङ राई।
अनि तपाईँ यो काम गर्नुभयो नि, यो खास किन यो
यो चाहिँ हामी बिहान जाँदा चाहिँ देखिएन, तर उज्यालो उज्यालो हुँदाखेरि चाहिँ वरिपरि आफूले खाएको प्लास्टिकको खोलहरू चाहिँ चक्लेटको चाउचाउ बिस्कुट हुन्छ नि, तिनीहरूको चाहिँ वरिपरि देखेपछि चाहिँ मनसाय आयो। फर्किँदाखेरि चाहिँ जति सकिन्छ भ्याए जति सके जति आँखाले देखे जति चाहिँ अलिअलि कलेक्सन गर्दै झरौँ है भनेर साथी बसन्तीसँग सल्लाह गऱ्यौँ।
टिप्दै आउने?
अनि यो चाहिँ हामीले पानी पऱ्यो भने भनेर झोला कभर गर्नको लागि ल्याएको प्लास्टिक हो।
ए यो मन चाहिँ तपाईँको माथि पुगेपछि नै भएको कि कस्तो?
देखेपछि जब देख्यौँ अनि अँध्यारो हिँडेको
ए बाटोमा जाँदा देख्नुभयो, त्यहाँदेखि चाहिँ आउँदा चाहिँ सफा गर्दै आउने मन गर्नुभयो। कति असल मन अनि महान मन।
अनि माथि गएर त्यो हाम्रो झोला कभर गर्ने प्लास्टिक चाहिँ हामी प्लास्टिक टिप्दै जाउँ है भनेर सल्लाह गरेर टिप्दै टिप्दै झरेको। झर्दाखेरि जति पनि हाम्रो तीर्थयात्रीहरू, हाम्रो के अरे भूमिपुत्र पुत्रीहरू आउनुभयो, उहाँ जस्तो देखाउनुहोस्, उहाँ चाहिँ वृन्दावनबाट आउनुभएको, वृन्दावनबाट आउनुभएको, झापाबाट आउनुभएको, सबैजना हाम्रो भूमिपुत्र पुत्रीहरूले सहयोग गर्नुभयो।
हजुर, एकदम वृद्धबाट आउनु भएको।
अनि त्यही हो, हाम्रो सरले अहिले भन्दै हुनुहुन्छ सके सफा गऱ्यौँ, नसके फोहोर पनि नगरौँ, त्यस्तो भन्न चाहन्छु।
नसके वाउ।
अब पनि
र अर्को कुरा म थोरै भन्छु है त, जस्तो यो भिडियो मैले हाल्न सक्छु नि होइन सामाजिक सञ्जालमा, युट्युब फेसबुकमा।
अब त्यो हुन्छ, तपाईँको इच्छा, हाल्नुहोस्।
यो भिडियो हाल्दा कतिले कमेन्ट गर्ने गर्नुहुन्छ देखाउनलाई, ए हजुर तपाईँ पनि देखाउनलाई भए पनि गर्नुहोस् न यार, सिलिचोङबाट साल्पा पुऱ्याउनु भनेको चान्चुने कुरा होइन त।
सरसफाइको कुरामा यदि वातावरण स्वास्थ्य हुन्छ भने, हामीलाई यदि फाइदा हुन्छ भने सबैले देखाउनु होला कृपया भन्न चाहन्छु, होइन त?
अनि वाउ। र अर्को कुरा, तपाईँ सिलिचोङ त्यति माथि होइन हाइटमा पुग्नुभयो र आइ पनि पुग्नुभयो, तपाईँको छोटो अनुभव
अनुभव त अब म त खुसी नै भन्छु, त्यही हो सबैभन्दा ठुलो कुरो। अब हामीलाई सबैलाई त नभनौँ, प्रायः जसोलाई थाहा होला 4158 हाइटको ठाउँ हो होइन। यो साल्पा सिलिचोङ्ग चढ्दाखेरि चाहिँ कसम होला त्यो आनन्द, त्यो खुसी,
त्यो तपाईँलाई जोस जाँगर एनर्जी भनौँ न होइन पुरा आयो है।
कति धेरै इनर्जी, मलाई फिलिङ छैन नि, मलाई पीडा भएन, म हिँडेको छु कि छुइनँ थाहा छैन मलाई, यति खुसी यति रमाइलो लाग्यो, त्यो म शब्दमा बयान गर्न सक्दिनँ के।
वाउ। ए तपाईँको पनि पहिलोपटक हो।
एकदमै एकदमै
तपाईँले जब यहाँ जाने निर्णय लिनुभयो त्यति बेलाको सोच थियो नि साल्पा सिलिचोङ कस्तो होला होइन, अब भिडियोमा त हेर्नु भएको थियो होला, तर अब पुग्दा कस्तो भनेर एउटा फिलिङ्स त गर्नुभएको थिएन, कल्पना गर्नुभएको थियो होला।
हजुर।
त्यो कल्पनाभन्दा कतिको भिन्नता पाउनुभयो, राम्रो नराम्रो अथवा रमाइलो नरमाइलोमा?
कल्पना अब प्राय प्राय भ्लगहरूमा हेरेकै कुरा हो, तर त्यहाँ पुगिसकेपछिको के भन्ने खुसी, सायद हाम्रो के भन्छ मुन्दुम थलो पितृ थलो भएर होला होइन, अब त्यो भन्नै सकिँदैन कि कति खुसी भयो, सुनेकै भएर पनि थाहा पाएकै भएर पनि त्यहाँ पुगेपछिको महसुस चाहिँ नि त्यो कसैले बयान गर्नै सक्दैन कि।
हजुर हजुर।
त्यो त छँदैछ। त्यस पछाडि त्यहाँदेखि देखिने हाम्रो के अरे प्राकृतिक सम्पदाहरू के, त्यो हिमालहरूको दृश्य, वाह वाह, म त भन्नै सक्दिनँ, कति खुसी एकदमै।
यस, सोचेको भन्दा पनि अझै राम्रो पाउनुभयो।
त्यहाँ पुगेर त यस्तो महसुस हुन्छ नि, वाह, किराँती पुत्री हुनुमा, भूमिपुत्री हुनुमा गर्व छ, यति धेरै गर्व छ नि, याहु भनेर चिल्लिनु मन लाग्छ।
तपाईँको माथि कि तलसम्म हेर्दा नै तपाईँ एउटा किराँती ड्रेसमा सजी सजाउ हुनुहुन्छ। तपाईँका उमेरका होइन साथी सङ्गीहरू कतिजना युरोपतिर अमेरिकातिर छिरेर होइन अस्ट्रेलिया युकेतिर छिरेर एउटा ड्रेस नै चेन्ज गरेर होइन एउटा छुट्टै ड्रेसअपमा उहाँहरू सजिरहेको रमाइरहेको पाउँछौँ।
हजुर।
तर तपाईँ यस्तो दुर्गम ठाउँ होइन त्यत्रो हाइटमा जाँदाखेरि यस्तो लुङ्गी लाएर हिँड्नुभयो, यसको रहस्य चाहिँ के हो?
यस्तो अब यसमा चाहिँ आफ्नो संस्कार संस्कृतिलाई बचाउनुपर्छ, आफ्नो वेशभूषालाई बचाउनुपर्छ, सबैले माया गर्नुपर्छ, संरक्षण गर्नुपर्छ, यसमा सहमति छ। तर यो भन्दै गर्दाखेरि यदि असहज हुन्छ भने चाहिँ त्यहाँ चाहिँ आफूलाई जे कम्फर्ट हुन्छ त्यो लाउनुपर्छ। यो मेरो सन्दर्भमा चाहिँ म यसको श्रेय चाहिँ मेरो साथी बसन्तीलाई दिन चाहन्छु।
ए हजुर,
मैले चाहिँ खासमा म चाहिँ अब भित्र छ, म चाहिँ यो यही पेन्ट यही सुजमा जाने झर्ने मेरो सोच हो, मेरो आस्था मेरो त्यो आफ्नो ठाउँमा छ होइन।
ए
तर यो चाहिँ मलाई अलिक अप्ठ्यारो हुन्छ कि भनेर मैले चाहिँ बोकिनँ। तर मेरो साथीले चाहिँ होइन, हामी यस्तो ठाउँमा जाँदैछौँ जहाँ हाम्रो पुर्खाहरूको उत्पत्ति भएको थलो हो कि, त्यो ठाउँमा जाँदाखेरि त आफ्नो कल्चरल यो भेष त किन छोड्ने, बोक्नु बोक्नु, बरु धेरै नबोकौँ, एउटा सामान्य बोकौँ, तैँले बोक्न सक्ने भने म बोकिदिन्छु भनेर म बसन्तीलाई दिन चाहन्छु।
ड्रेस किन छोड्ने भनेर लाउनु भएको भने चाहिँ यसको श्रेय विशेष तपाईँको साथी बसन्ती। र अर्को कुरा, बसन्ती र तपाईँ साह्रै मिल्ने साथीहरू होइन?
एकदमै।
तपाईँहरू बाटोमा रात पर्यो सुत्नै परे पनि आकाश छानो मानेर हामी बाटोमा भुइँमा सुत्न तयार छौँ, ढुङ्गामाथि सुत्न तयार छौँ भनेर पनि भन्नुभयो।
हजुर,
थोरै यो तपाईँको तयारीको बारेमा भनिदिनुहोस् न,
सुरुमा जब हाम्रो सल्लाह भयो हामी साल्पा सिलिचोङ्ग जाउँ भनेर, हजुर भयो।
सर्टकटमा भनिदिनुहोस्।
त्यो बेला चाहिँ साथीहरू थुप्रै हुनुहुन्थ्यो, जसको आडमा चाहिँ हामी आनन्दले मजाले जान सक्थ्यौँ, आउने हाम्रो भरोसा थियो, अग्रजहरू हुनुहुन्थ्यो जो यहाँको चिनजानी हुनुहुन्थ्यो, स्थानीय त्यहीँ बसेका हुनुहुन्थ्यो। तर आउने बेलामा चाहिँ कोही पनि नजाने हुनुभयो कि, बसन्ती र म मात्रै भयौँ होइन। त्यति भएपछि पनि हामीले चाहिँ यो हिम्मत गऱ्यौँ कि केही छैन, सामान्य आफ्नो तरिकाले जाने जति थाहा भए जति, आफूसँग सम्भव भए जति चाहिँ हामीले सम्भावित अब के भन्ने, अब सुत्नको लागि स्लिपिङ भयो, म्याट भयो, खानेकुराहरू ड्राई फ्रुट्सहरू भयो होइन, स्टिक भयो होइन, यी कुराहरू लुगाहरू बोकेर जाउँ।
हजुर,
अनि हामीले बाटो पनि चिनेको छैनौँ, हाम्रो लागि कोही पनि हुनुहुन्न होइन। त्यो भनेर हामी दुईजनाले के हिम्मत गऱ्यौँ कि जाउँ, एउटा हतियार बोकौँ, थर्मस बोकौँ होइन, अनि एउटा हामीले सानो एउटा खुकुरी पनि बोकेको छौँ।
ए ओ my God, हतियार पनि? ए खुकुरी गफ लाउनु भएको त होइन नि?
यो चाहिँ अब देखाउँ भने साथीले बोकेछ,
देखाउन सक्नुहुन्छ कि मलाई डर देखाउनु भएको?
त्यसो कहाँ हुन्छ। खुकुरी चाहिँ हामीले खासमा किनभने यदि कतङ्काल हामी जङ्गलतिर अभर पऱ्यौँ भने, घर भेटेनौँ भने चाहिँ जङ्गलमा पनि के भन्छ त्यो घोचा काट्ने, अनि स्याउलाले छाना लाउने, अनि भुइँमा लडिदिने, अनि भएन पानी पऱ्यो भने नत्र।
जस तपाईँहरूको त्यसरी बाटोमा जङ्गलमा जहीँ पनि बसाइ भएका खण्डमा जनावर होस् या मान्छे नै किन नहोस्, एट्याक गर्न आयो भने तपाईँले काट्ने हिसाबले हिँड्नु भएको हो?
त्यो त नै नै त्यो काट्नको लागि होइन, त्यो त त्यो खुकुरी त हामीले त त्यो स्याउला बनाएर गोठ बाँधेर सुत्नको लागि के।
ए साल्पा र सिलिचोङ्ग जाने बाटो हामी दोसाँधमा छौँ, दो बाटोमा छौँ होइन।
हजुर
यहाँ चाहिँ त्रिशुल र घन्टीलाई चाहिँ निषेध गरिएको छ।
हजुर।
तपाईँको के छ, राम्रो या नराम्रो?
अब मैले चाहिँ अब त्यो कुरामा चाहिँ म त्यति विज्ञ छुइनँ, त्यो कुरामा चाहिँ त्यति विज्ञ छुइनँ।
जस्ट तपाईँको विचारमा राम्रो या नराम्रो यति मात्रै भनिदिनुहोस्। विज्ञकै कुरा गर्ने हो भने त त्रिशुल र घन्टीको उत्पत्ति उत्थान कसरी भयो, सुरुवात कसरी भयो भने इतिहासमा जानुपर्छ होइन, त्यता नजाउँ। तपाईँलाई कस्तो लाग्यो यो?
अब ठिक पनि बेठिक पनि मलाई त दुइटै लाग्यो।
मतलब अहिले यो निषेध गरेको कुरामा चाहिँ
ठिक यो हिसाबमा होइन, ठिक यो हिसाबमा कि हाम्रो नोक्छुहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ त्यो धामीहरूले त्रिशुल युज गर्नुभएको छ, मैले देखेको छु, उहाँहरूले कम्मरमा घन्टी पनि बाँध्नु भएको छ। त्यसो हुँदाखेरि हामीले हाम्रो लागि यो चाहिन्छ, त्यो चाहिँ राख्नुपर्छ जस्तो नि लाग्छ। तर राख्नु हुँदैनमा चाहिँ किन भन्छु भने त्यो एरिया सानो छ अनि वरिपरि त्यो सेफ्टीको हिसाबले पनि गाह्रो छ होइन। त्यसले गर्दाखेरि त्यहाँ मान्छेले यदि आफ्नो आस्थाको रूपले त्यो के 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 गरेर यहाँ थुपार्न थाल्यो भने, लान थाल्यो भने अलिक गाह्रो हुन्छ होला भौगोलिक पाराले, म चाहिँ त्यसो भन्छु।
ओके। र अन्त्यमा जाँदा जाँदै तपाईँ विभिन्न होइन सुविधायुक्त ठाउँहरू छ घुम्नलाई, सहर बजार यानि कि हरेक ठाउँहरू घुम्नलाई पार्कहरू पाउँछ होइन, कति ठाउँमा गाडी सुविधा भएको ठाउँमा जान छोडेर यस्तो दुर्गम ठाउँमा ज्यानको बाजी लाएर सिलिचोङको दर्शन गर्न आउनुको मेन कारण के हो?
हजुर। मेरो आफ्नो संस्कृति, मेरो आफ्नो संस्कार, मेरो आफ्नो सन्तति, म किराँत हुनुमा, म भूमिपुत्री हुनुमा गर्व गरेर मेरो उत्पत्ति थलो मेरो के भन्ने मलाई त्यस्तो भन्न आउँदैन होइन, जे भए पनि मेरो थाकथलो हो, मेरो के भन्छ पितृहरू, मेरो पितृहरू जाने ठाउँ हो, त्यहाँबाट उत्पत्ति भएको अरे भन्छ, त्यो इतिहासमा मलाई त्यति चाहिँ थाहा छैन होइन।
पिता पुर्खाहरूले टेकिरहेको ठाउँ, सङ्घर्ष गरेको ठाउँ, हाम्रो किराँतीको एउटा।
जे भए पनि त्यो हाम्रो थाकथलो हो है भन्ने थाहा पाएपछि चाहिँ अब त्यो के भन्छ थाहा छैन, जे भए नि एकदम खुसी लागेर होइन, जाउँ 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 लागेर गएको हो।
तपाईँ आउनुभयो, नआउनेहरूलाई तपाईँ के भन्नुहुन्छ?
नआउनेहरूलाई के भन्छु भने सबैजना आउनुहोस्, किराँतीहरू त आउनै पर्छ, किराँती सन्ततिहरू त आउनै पर्छ, बाँकी अरू जो जो हुनुहुन्छ उहाँहरू पनि आउनुपर्ने ठाउँ हो।
हजुर हजुर, प्राकृतिक सुन्दरतालाई निहाल्न अनि रमाउन।
एकदमै एकदमै हो।
अनि अर्को एउटा भन्दै हुनुहुन्थ्यो यहाँको हावामा कस्तो के छ अरे?
मैले चाहिँ के फिल गरेको भने हाम्रो हिमालमा हाम्रो ठाउँमा भएको चाहिँ बहुमूल्य नगण्य जडीबुटीहरूको सुगन्ध लिएर हावाले हामीलाई क्लिन गरिरहेको छ।
यहाँ वाउ वाउ,
त्यो फिल गरेर आएको मैले चाहिँ, मलाई चिसो लागेन।
तपाईँ किराँतै नभए पनि त्यो एउटा जडीबुटीयुक्त हावामा, फ्रेस हावामा क्लिन हुन आउनुहोस् भन्न चाहनुहुन्छ।
त्यो लिन चाहिँ आउनुहोस्, एकदमै एकदमै त्यो लिन आउनुहोस्।
वाउ, सिलिचोङ माथि टप हाइटबाट चाहिँ यसरी उठाउँदै उठाउँदै बाटोभरि फालेका फोहोर मैलालाई चाहिँ यसरी विसर्जन गरिएको छ।
एकदमै
कोही पनि सिलिचोङ साल्पा आउँदाखेरि बाटोमा फोहोर मैला नदेखुन्, सफा सुग्घर एउटा भर्जिन जमिन देखियोस्।
एकदमै।
बाटो हिँड्दा होइन, म त नयाँ ठाउँमा हिँड्दैछु फिल होस्, फोहोर मैला देखेर ए सबै जाने एउटा होइन नसोचोस् होइन, त्यही उद्देश्यले पनि गरिएको छौँ।
हजुर,
हस्, धन्यवाद।
हस् त, धन्यवाद सर हजुरलाई।